हेलो हेलो, नमस्ते नमस्ते सम्पूर्ण साथीहरू नमस्ते। सदाको दिनहरूमा चाहिँ फेरि पनि आज नौलो खालको एउटा जनचेतनामूलक कन्टेन्ट लिएर उपस्थित भएको छु। म Teju Roka Magar. Welcome back to my YouTube channel, welcome back to my daily vlog भन्न चाहन्छु। सबैजना आरामै हुनुहुन्छ होला, जाडो मौसम छ, सबैजना अस्तव्यस्त स्वस्थ रहनुहोस् भन्न चाहन्छु, सबैजना स्वस्थ रहनुहोस् भन्न चाहन्छु। म आज यतिखेर कोरियामा एउटा स्वास्थ्य सम्बन्धी एउटा स्वास्थ्य जाँच गर्नुपर्ने हुन्छ। साथीलाई यसो बुगन्सो लगेर जाँदैछु। बुगन्सो यहाँ तुङदेमुनबाट नजिकै रहेको बुगन्सोमा जाँदैछौँ। मिस्टर हाम्रो काफ्ले, झवेन्द्र काफ्लेसँग। त्यहाँ गएपछि के के गर्नुपर्छ, कुन बाटो जानुपर्छ तुङदेमुनबाट भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। मोटिभेटेड हुनसक्छ, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तेजु रोका मगर ब्लगसँग जोडिनु होला है त। अगाडि हेर्नुहोस्, आज हामी जाँदैछौँ बुगन्सो। सरको आज विशेष ऊ चल्दैछ, के चल्दैछ अरे?
आज यो मेडिकलको कोरियामा वर्ष एकचोटि त्यो चेक हुन्छ अरे, त्यो त अलि नभनौँ।
आज चेक गराएर जाँदै हो। आज टुङदेमुनबाट कसरी जान सकिन्छ भनेर साथीहरूलाई पनि सहजीकरण होला भनेर आज पैदल गएर तपाईँलाई त्यो बाटो देखाउँछु मैले। डोमियोको 8 नम्बर र 9 नम्बरको बिचमा यहाँबाट सिग्नल खुलेको छ। डोमियोको 8 नम्बर 9 नम्बर गेट पछाडिबाट तपाईँहरू लाग्नु होला अगाडितर्फ यो सिग्नल क्रस गरेर। यहाँबाट तपाईँ पारिपट्टि यतापट्टि हेर्नुहुन्छ भने दाइसौ देख्नुहुन्छ। दाइसौबाट यतापट्टिको यो सिग्नल छोडेर हामीहरू अगाडि जानुपर्छ। सधैँ साइकलमा गएको बाटो देखाउँथेँ, साइकलमा जाँदाको यात्रा देखाउँथेँ। आज म तपाईँहरूलाई पैदल पनि जान सकिन्छ भन्ने खालको मोटिभेटेड तपाईँहरूलाई गर्दैछु, मोटिभेसन दिँदैछु। तुङदेमुनबाट हामी लागेका छौँ, बुगन्सोतर्फ जाँदैछौँ। काफ्ले सर, जाडो छैन के अरे होइन कोरियामा?
जाडो आज छैन हिजो अस्तिभन्दा त।
हो, आज उहाँ सरको स्वास्थ्य परीक्षण गर्न जाँदै हो। अलि फास्ट हिँड्नुपर्छ होला भाइ, भर्खर नेपालबाट आएको तपाईँलाई गाह्रो पो हुन्छ क्या हिँड्दाखेरि?
हजुर हजुर, गाह्रो हुन्छ। अनि पछि पछि दाइले लाँदा नि दादा।
2-4 दिन मात्रै भयो के अरे, जाडो छ, जाडोको अलिक ख्याल गर्नु होला, हेलचक्राइ गर्नुहुन्न कोरियाको जाडोलाई, फ्याट्ट बिरामी भइन्छ।
हस् दादा, हस्। हजुर हजुर।
सुरु सुरुमा अलिक गाह्रै हुन्छ। सो केही छैन, यताउति कामको यताउति नहुँदासम्म यताउति घुम्ने, कोही अफिसियल कामहरू, कोही हस्पिटल सस्पिटल बुझ्न जानको लागि आज हामी हिँडेको। उहाँको आज स्वास्थ्य परीक्षण बुवन्सो जाँदैछौँ। बुवन्सो भनेको यहाँको स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी भन्ने जस्तै हो हाम्रो गाउँघरको। त्यही भएर ऊ त्यहाँ नमस्ते रेस्टुरेन्ट देख्नुभयो सर? नमस्ते रेस्टुरेन्ट छ त्यहाँ पारी। हजुर हजुर, यो नमस्ते रेस्टुरेन्ट 5 नम्बर गेटबाट नजिकै हो त्यो। यो चाहिँ 6 नम्बर गेटपट्टि छौँ हामी, नमस्ते रेस्टुरेन्टको अपोजिटमा। हामी चाहिँ सिधा सिधा अगाडि जान्छौँ। अगाडि गएपछि विभिन्न खालका ठाउँहरू यसो तपाईँहरू सहजीकरण होला भनेर त्यो ठाउँहरू पनि मैले बताउँदै बताउँदै हिँड्न प्रयास गरेको छु। तन्किराख्नु भएको छ हाम्रो आजको बिरामी हो, आजको बिरामी। हामी तुङदेमुनबाट पैदल यात्रा सुरु गरेका छौँ बुगन्सो जानको लागि। बुगन्सोको अफिस बुगन्सो अलि नजिकै छैन तुङदेमुनबाट, अलिकति टाढा छ। साइकलमा त 5-7 मिनटमा गइन्थ्यो भने यसरी हिँडेर जाँदा लाग्दा अलि बढी लाग्न सक्छ, अलि बढी समय लाग्न सक्छ। तपाईँहरू तुङदेमुनबाट जान पर्यो भने यो खालको लोकेसन हेर्दै तपाईँहरू जानुहोला। बाजेहरूलाई जाडो भएको छ। नगरपालिका, यो नगरपालिका थाहा छ यहाँ?
यहाँलाई थाहा छैन।
आइडी कार्डहरू हामी चाहिँ मेरो ठेगाना सार्नु पर्यो भने छुसो सुसो गराउनु पर्यो नि, यही नगरपालिकामा आउनुपर्छ। यो पछाडि
तपाईँको यहाँ पछाडि हो।
हजुर त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ उतै हुन्छ। सो अब हामी डोम्यो क्रस गरेर अब हामी सिन्दाङतर्फ अगाडि बढ्ने हो। ठ्याक्कै यहाँ फेरि सिग्नल चालु बन्द भइदियो, त्यो गनायो पुरा नाली गनायो। अब फेरि यो ब्रिज क्रस गर्नुपर्छ। यो म सिन्चनबाट साइकलमा आउँदाखेरि यहीँबाट आउँथेँ। यो खोला छ नि, यो खोला सिटिएलबाट आएको खोला हो यो।
यो चाहिँ उता सिटिहाल।
ए
रमाइलो छ
त्यो फुल देखेपछि ठ्याक्कै उहाँ के अरे हाम्रो नाम के अरे
तुङदेमुन।
बुवा।
अब अस्ति गाइसीसँग
हामी यतिखेर बुगन्सो जानको लागि हिँडिरहेका छौँ। काफ्ले सर, तुङदेमुनको नाइट मार्केट भन्छ नि, नाइटमा बजार लाग्ने यही एरिया हो। स्पोर्टदेखिको हरेक सामानहरू अलि सुपथ मूल्यमा पाइन्छ।
जति होइन जाने
जाने यो खुलेकै छैन नि त, यहाँ सिग्नल खुल्न पर्यो, हामी गएर भएन नि त।
नाइट मार्केट भन्ने यही हो।
यो यतापट्टि यो पाखा यसरी वेट गर्दा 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 सिग्नल खुल्छ। सिग्नल खुलेपछि यस्तो साङ्केतिक सँगै हामी बल्ल अगाडि बढ्नुपर्छ। कोरियाको सिस्टम अलिकति फलो गर्नुपर्ने हुन्छ। यो खोला छ, यो खोला
हिँड्दै हिँड्दै गयो भन्दै सिटिहाल।
यहाँ हजुर, यहाँ एउटा गएपछि सिटिएल गइन्छ।
हाम्रो त
म सिटिएलबाट जो रनिङ गर्छु नि, यस्तो छ कि बाटो मजाको। ल जाउँ जाउँ जाउँ, पहिला बुगन्सो जाउँ, बुगन्सो गएर आएर अनि घुमाउँला। भोटे कान्छाले के बोलाउँदैछन् बाटो।
के त यो भन्दै
हजुर अगाडि अगाडि नै जानुपर्छ है, ध्यानसित हेर्नु होला। अब हामी
सरसफाइ हामीले गर्नुपर्छ।
सिन्दाङ तपाईँले गर्नु पर्दैन, सरले गर्नुपर्छ। यहाँबाट
तपाईँहरूले पनि पर्छ वर्षको एकचोटि।
मैले गरिसके हो, गर्नुपर्छ, अनिवार्य छ यो। तपाईँले भन्ने कुरो हुँदा हामीहरू जो विदेशीहरू स्वदेशीहरूले पनि गर्नुपर्छ, यहाँको बासिन्दाले पनि वर्ष वर्षमा अनिवार्य गर्नुपर्छ यो चिज। त्यही भएर सरलाई थाहा थिएन, अनि यसो बताइदिएपछि यसरी पैदल लगेर गएपछि
हाम्रो जयशिलाको त 2 वर्ष भयो होइन र?
सजिलो होला भनेर हो। 2 वर्ष त भयो। अब उहाँ चाहिँ रुमबाट ड्युटी बाहेक अथवा यताउति घुम्न जानुभएको छैन।
जाउ काम आउरम आज दिदीलाई ल्याएर यसो घुम्ने
आज सरको आज विशेष हुँदैछ, आज उहाँको चेकअप हुँदैछ, स्वास्थ्य परीक्षण हुँदैछ बुगन्सोमा गएर। बुगन्सो भनेको हाम्रो गाउँघरतिर स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी भन्छौँ, त्यस्तै नै हो। सरकारी हो यो चाहिँ। यो हस्पिटलबाट स्वास्थ्य परीक्षण गर्नुपर्छ एक एक वर्षमा। त्यही ठाउँमा हामी जाँदैछौँ मिस्टर काफ्ले सरलाई लगेर, होइन। आज नयाँ मान्छेलाई पनि ल्याएछौँ, फेरि आउँदै हुनुहुन्छ। तपाईँको नाम के अरे बहिनी?
मेरो भगवती भट्टराई हो दादा।
भगवती भट्टराईजी आउँदै हुनुहुन्छ, नयाँ नयाँ भर्खर आउनु भएको छ। त्यो जाडो सिजनमा पर्नुभयो, अलिकति जाडोलाई चाहिँ ख्याल गर्नु होला, कोरियाको जाडोलाई हेलचेक्राइ गर्नुहुन्न। जाडो त हामी नेपालमा पनि झेलेको हो, तर यहाँको जाडो अलि अलि अर्कै छ।
यहाँको अलि
सो हामी ल खुलो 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 ल जाउँ। हामी चाहिँ यतिखेर जाँदैछौँ। कानमा त मेरो सेकिदियो कि लास्टै। सिन्दाङ जानको लागि यो खालका यस्ता क्रसिङहरू क्रस गर्दै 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 जानुपर्छ। कन्टेन्ट अलि लामो हुनसक्छ, तपाईँहरू हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो मार्फत तपाईँहरूलाई टुङ्लेमुनबाट पनि हिँडेरै बुगन्सोसम्म जान सकिन्छ भन्ने कुरा मोटिभेटेड हुनसक्छ। साइकलमा गएको भए चाहिँ अघि नै पुगिन्थ्यो, सरर यो यहाँबाट गइन्थ्यो, यहीँबाट नि गइन्थ्यो। हामी चाहिँ अगाडि बढिरहेका छौँ। यस्ता खालका लोकेसनहरू आउँछ है, यस्ता खालका लोकेसन आउँछ। अब हामी अगाडि देख्छौँ सिन्दाङ 10 नम्बर गेट, सिन्दाङको 10 नम्बर गेट आगे सिन्दाङको 2 नम्बर गेट हामी आइसकेका छौँ। यहाँबाट हामी अझै तोकपारो जानुपर्छ, तोकपारो जिक्चिन सिधा जानुपर्छ। त्यो सिन्दाङको 10 नम्बर गेटमा आयौँ हामी। हान्छ क्या। अब हामी यहाँबाट सिन्दाङको 10 नम्बर गेटबाट अझै अगाडि अगाडि जानुपर्छ। यो लोकेसनहरू छ है, तपाईँहरू हेर्नुहोला। अगाडि लेफ्टपट्टि सियु पारी देखिन्छ, सियु पारिपट्टि हामी नजाउँ, परिवारीबाट नै हामी अगाडि बढ्नुपर्छ। यसरी टुङ्लेमुनबाट आउँदै गर्दाका लोकेसनहरू यो चाहिँ हेर्दै हिँड्नु होला, तपाईँहरूलाई अलिकति सहजीकरण बनोस्। हिँडिराखेका गइराखेकालाई त केही जस्तो हुँदैन, तर सुरु सुरुमा आउने नयाँ आउने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ टुङ्लेमुनबाट आउँदाखेरि सहजीकरण होला भनेर मैले चाहिँ यो कन्टेन्ट क्रिएट गरिरहेको छु। बाजे चढेर हिँड्न, चढेर हिँड्न भन्नु नमिल्ने, थाकिए छैन क्या होइन सर?
9 नम्बर।
ओ सिन्दाङ 9 नम्बर, ल ल ल ल ल बाटो खुले खायो, जाऊँ जाऊँ। हामी 9 नम्बरबाट सिन्दाङको 10 छोडेर 9 नम्बरतर्फ आएका थियौँ। 9 नम्बर गेट यही नै छ यी। सो अब हामी 8 नम्बर गेट तिर अगाडि बढ्यौँ। पाल्ली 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 आउनुभयो क्या होइन? बाटो चल्नलाई यस्तो दुःख गर्नुपर्छ कि यहाँनिर सिस्टम एकदम पालना गर्नुपर्छ, समयमा पालना गर्नु पर्यो।
समय लाग्छ दादा, अब भर्खर भर्खर आएको नौलो नौलो।
त्यही त, यो कुराहरू यसो फ्री भएको बेला यसरी सिक्नु होला। हामी जानेको कुरा हामी तपाईँलाई सिकाउने प्रयास गर्छौँ। हामी यो सिन्दाङको 7 नम्बर गेट, 7 नम्बर गेटबाट काफ्ले सर, तपाईँलाई पहिलाको भिडियो हेरेर अब कहाँ होला जस्तो अनुभव भइरहेछ?
अब यहाँबाट अलि अगाडिबाट यसो यता गयो जस्तो लाग्छ।
बास, तपाईँले चाहिँ जस भिडियोलाई पनि फलो गर्नुभएको रहेछ, एकदम राम्रो छ। यहाँ अलिकति अगाडि गएपछि हामी युटर्न मार्नुपर्छ।
यहाँ हरेक खालका यो मूर्ति जन्ने सामानहरू पाइन्छ कि किन्न। हजुर, ए जस्तो खालको डिजाइनहरू जे पनि छ यहाँनिर। अब हामी लगभग लगभग हजुर यो त नयाँ हो, नयाँ डिजाइनहरू दिनु पऱ्यो भने यहाँ पाइन्छ। अब हामी लगभग लगभग बुगन्सोको नजिक नजिक आइसकेका छौँ साथीहरू। यस्तो नजिकै छिटै नै छ। डोम्योबाट हामी लगभग सिग्नल परेन भने 15 मिनटमा हामी चाहिँ आइन्छ। अब यहाँबाट अगाडि नजाने होला, यता युटर्न मार्नु होला। ल जाउँ जाउँ, यतापट्टि जाउँ। सिन्दाङको 7 नम्बर गेटको अलि अगाडिबाटको पहिलो गल्ली नै गल्लीबाट भित्र छिरेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यो निलो कलरको देख्नुभयो नि बुगन्सो, सुङ्गु बुगन्सो। यो चाहिँ दमकलको अफिस हो है सर। यो चाहिँ यो रातो दमकलको अफिस। यताको यो निलो घर छ नि हरियो, यो चाहिँ बुगन्सो हो। ल हामी जाम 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 अगाडि जाम। यता मेन गेट चाहिँ अगाडिपट्टिबाट छ। आइडी ल्याउनु भयो?
अनि अनि आमालाई पो ल्याउनु भयो?
यसरी हामी चाहिँ बुगन्सोमा आइन्छ है। बुगन्सोमा आउनको लागि पैदल पनि आउन सकिन्छ भन्ने कुराको मैले जानकारी दिएँ। तपाईँहरूलाई यो भिडियोबाट मोटिभेसन हुन सक्छ। यो चाहिँ बुगन्सोको गेट। फाइनल्ली हामी आइसकेका छौँ। अब हामी भित्र जान्छौँ अनि भित्र गएर हामी बुगन्सोमा के के गर्न सकिन्छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। त्यस्तो यो सार्वजनिक ठाउँमा फोटो भिडियो गर्न पाइँदैन, त्यही पनि म सोधेर प्रयास गर्छु। यहाँ केही गर्नु पर्दैन। 안녕하세요. 이게 친구가 보건송 하셔야 되니까 보건송. 예, 그냥 가시면 돼요. ल त्यो दिनु। 안녕하세요. यहाँ चाहिँ लाइन लगाएर क्युती लिएर बस्नु पर्थ्यो, तर आज चाहिँ
खाली रहेछ।
तपाईँको आइडी त्यहाँ सबमिट हुँदैछ। 3000 लाग्छ होला, 3-4 हजार कति लाग्छ। 현금 되나요? 현금? कार्डहरू पर्चेस गरिसकेर आफ्नो चाहिँ स्लिप ल्याउँदै हुनुहुन्छ। त्यस पछाडि माथि गएर हुने प्रोसेसिङहरू त अलग्गै छ। यहाँ चाहिँ हामी इन्ट्री मात्रै गरेको हो। तपाईँलाई पनि काम लाग्न सक्छ कहिलेकाहीँ हस्पिटलको बारेमा बुझिराख्नुहोस्।
कुनै दिन काम लाग्छ नि त दादा।
सरलाई लिएर आउनुपर्छ। अब सरलाई अब बाटो चिनेछु भन्न पाइयो नि त तपाईँले।
त्यही त।
एक एक वर्षमा त चेक गर्नुपर्छ। 감사합니다। ल जाम जाम। तपाईँको अब काम कारबाही सुरु हुन्छ। यताबाट जाऊँ, यताबाट हिँडेर जाऊँ। यो लक्का जवान यहाँबाट लक्का जवान भइसकेपछि कहाँ लिफ्ट खोजिराखेको। अब हामी सरको काम कारबाही गर्नको लागि, सरलाई कारबाही गर्नको लागि हामी दोस्रो तल्लामा जाँदैछौँ। हजुर त्यही हो। हजुर यहाँभित्र छौँ। 안녕하세요।
가르쳐 줄게요. 제 차원에도 와서 하고 있어요. ए, तपाईँ यहाँ जानु, तपाईँको काम कारबाही पुरा गरेर आउनु। के यता होइन, यता केताको यतापट्टि जानु है, त्यो गरेर आउनु। अनि त्यहाँ राख्ने, अनि तपाईँको कपडाहरू गर्नुपर्छ। त्यो पहिला तपाईँको पुरा गरेर आउनुहोस् प्रक्रिया। हामी एकछिन वेट गरौँ होला म्याडम, यतै बस्नु यता।
किन सुई हो कि ज्वरो नाप्ने कुरा?
सबै यहाँ परीक्षण गर्नुपर्छ, उसले दिएको निर्देशनहरू सबै पालना गर्नुपर्छ।
होइन कि
त्यो चेक गर्ने ऊ हो, सुई जस्तै हो। त्यो लिएर त्यहाँ गएपछि अनि बल्ल यहाँबाट एक्सरे सेक्सरे सबै गर्नुपर्छ।
ए, यहाँ आएर एक्सरे पनि गर्नुपर्छ।
हजुर, तपाईँ बुझिराख्नुहोस्, तपाईँले काम लाग्न सक्छ पछाडि सरलाई पनि लिएर आउन सकिन्छ।
हजुर हजुर। हस्। सरलाई आफूलाई पनि पर्दाखेरि सर।
तपाईँहरूलाई त यहाँ आउनु पर्दैन,
हजुर।
भाइलाई लिएर आउनुपर्छ। यहाँ हामी झवेन्द्र काफ्ले सरलाई काम कारवाही गर्दैछौँ। उहाँ चाहिँ प्रोसेसिङमा हुनुहुन्छ, उहाँले आफ्नो कारवाही पुरा गरेर आउनुहुन्छ अनि एक्सरे गर्नुहुन्छ। अलिकति अरू अरू पनि सिस्टमहरू बाँकी छ, आएपछि म देखाउनेछु, सोध्नेछु के कस्तो अनुभव भयो भनेर। आज नयाँ मान्छे भगवती
शालिग्रामको बुढी भन्नु,
शालिग्राम भाइको बुढी हो भन्नुहुन्छ
श्रीमती।
श्रीमती।
हजुर, नेपालदेखि आउनु भएको।
उहाँलाई चाहिँ यसो भर्खर भर्खर आउनुभएको, त्यही भएर आज यसो हाम्रो छुट्टी
उहाँको दिदी भन्नु।
भएको बेलामा आज उहाँको स्वास्थ्य परीक्षण गर्दाखेरि सँगै आइएछ, रमाइलो भइराखेको छ।
दिदीसँग दिदीलाई घुमाउँछु भन्दै ल्याउनु भएको छ भन्नु न त।
ल ठिक छ, उहाँको चाहिँ यहाँ स्वास्थ्य परीक्षण गरेर हामी चाहिँ घुम्न जाउँला। यहाँ आउनु, यहाँ तपाईँले कारवाही गरेर आउनु भने तपाईँ त्यहाँ जानु, त्यो 3 नम्बरमा गएर एक्सरे गरेर तपाईँको लुगाहरू सबै खोल्नु है। काम कारवाहीको लागि एक्सरे कक्षामा पुरा पठाइएको छ। डाक्टरको सल्लाह अनुसार हामी चाहिँ डाक्टरको नियम अनुसार फलो गरिरहेका छौँ। त्यहाँभित्र गएर यहाँको ड्रेसअप लगाएर अनि डाक्टरले भने बमोजिम हामी एक्सरे गरेर मात्र हाम्रो यहाँको काम सकिन्छ। एक्सरे गरेर आउनुभयो भने म उहाँलाई सोध्छु के गर्नुभयो भनेर।
आएको वहिनी।
तपाईँले कारवाही झेल्नुभयो भने त यहाँ
एकदम कारवाही धेरै गर्न
काम कारवाही प्रक्रिया पुरा गरेर आउनुभयो। अब यहाँबाट हामी चाहिँ डाक्टरको सल्लाह अनुसार सबै पारित गरेर
कति कति आउनु आउने छ।
यो चाहिँ रिसिप्ट पाइन्छ हामीहरूले यस्तो खालको। 6 तारिक तपाईँको जनवरी 6 तारिकसम्म आयो हुन्छ, यतिखेर आउनुपर्छ भन्ने छैन।
त्यही मन्त्रै हो नि आउनु।
अलि यही दिएर अनि तल काउन्टरमा आएर इगे खाजुर वास्य भन्यो भने उसले चाहिँ दिन्छ। ल तपाईँको काम कारवाही आज पुरा भयो,
अब त्यहीँबाट हिँड्दै हिँड्दै अनि खोलै खोल।
ल जा। 고맙습니다. 안녕하세요. हामी चाहिँ जाँदैछौँ, हिँडेर जाउँ। यस्तो बलियो मान्छे एउटा सुई लगाएपछि त टाढो भइयो होला करे होइन। ए हामी चाहिँ अब बाहिर जाँदैछौँ।
भ्याइदिएन रिपोर्ट ल्याउन आफ्नो।
हामी यो सरलाई काम कारबाही गरेर
के हो र काम कारबाही?
उहाँको स्वास्थ्य परीक्षण भइसक्यो, अब रिपोर्ट लिन आउने हो। यसरी हामी चाहिँ बुगन्सोमा आएर फर्किन सकिन्छ है। यो हाम्रो बुगन्सो, बुगन्सोबाट हामी फर्किँदैछौँ। यो पछाडिको ब्याकग्राउन्डमा देख्नुहुने हरियो कलरको भवन नै यहाँको उपस्वास्थ्य चौकी, सरकारी हस्पिटल जे भनेर बुझ्नुहोस्, बुगन्सो भनेर बुझ्नुहोस्, त्यही नै हो है त। अन्तिम समय हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
त्यो त 2 नम्बरको डाँडा।
हामी बुगन्सो हस्पिटलबाट हामी सिन्डाङ स्टेसनबाट हामी चाहिँ जाँदैछौँ सिटिहलतर्फ। सिटिहल ट्रेनमा जानुपर्छ, यहाँबाट हिँडेर पनि जान सकिन्छ, तर हिँडेर जानुभन्दा सिटिहलसम्म ट्रेनमा जाउँ भनेर अनि लगाइरहेछौँ हामीहरू।
औषधिहरू त केही दिनुहुने हुन्छ होइन?
औषधि लिने खालको चेकअप होइन यो, अर्कै हाम्रो चाहिँ यहाँको यो रेसिडेन्सीको लागि अनिवार्य हुन्छ कि हाम्रो रुमहरूको, हाम्रो नगरपालिकामा हाम्रो चाहिँ सबै दर्ता हुन्छ नि त, त्यसको लागि हामीले चाहिँ गर्नुपर्ने काम हो कि चेकअप हो। सो हामी सिन्डाङबाट अब चाहिँ जान्छौँ सिटिहलतर्फ। सिटिहल गएर आज आइसमा खेलेर आउने है बहिनी, स्केटिङ खेलेर, स्केटिङ खेल्ने हो अनि आउने हो। 2 नम्बर लाइन जानको लागि यहाँबाट कार्ड पन्च गरेर जानुपर्छ। नयाँ मान्छेलाई इन्ट्री गर्दै हो। आउनु आउनु, ल हिँड्नु हिँड्नु, तल्लोपट्टि जाऊ। पैसा तिरेर आएको किन हिँड्नु, जाम हिँड्नु, ल हिँड्नु बहिनी हिँड्नु। हामी लिफ्ट प्रयोग गरेर सिटिहल जानको लागि हामी ट्रेन चढ्दैछौँ। अब काफ्ले सर ड्राइभरलाई फोन गर्नुभयो होला नि, ड्राइभरलाई फोन गर्नु होला नि, हामीलाई सिटिहलसम्म लग्दै भनेर। आउँदैछ, ज्यान हेरेर पनि मान्नु पर्ने हो। ल सिटिहल कहाँबाट जानुपर्छ हेर्नु त,
हिजो आएको सिटिहल त्यताबाट
सिटिहल कहाँबाट जानुपर्छ हेर्नु त।
त्यहाँ आएको नि।
उहाँले आइडिया लिइसक्नु भएको रहेछ। त्यहाँबाट हेर्नु त, अब छङ्गु हुँदै कहाँ जान्छ हेर्नु न। तपाईँसँग म्याप छैन? म्याप छैन? तपाईँलाई म्याप डाउनलोड गरिदिनु भएन? तपाईँलाई म्याप डाउनलोड गरिदिनु भएन?
होइन, गर्नु गरिदिनु न।
सजिलो हुन्छ कि। यो सिन्डाङबाट 2 नम्बर लाइन जानको लागि यसरी हिँडेर जानुपर्छ। यति लामो छ, खोर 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 भन्न भएन, भएर भएन नि। ल जाम जाम, हिँड्नु हिँड्नु। यो लिफ्ट पैसा तिरेर आएर नि बन्द रहेछ क्या, यति भिड छ यतिखेर। अफिस टाइम, यो खाना खाने टाइम छ नि त। हामी चाहिँ 2 नम्बर लाइन चढ्नको लागि यति दुःख गरिरहेका छौँ, यति भिडमा छौँ, कुरै नगर्नु। लिफ्टमा जाने हो मजाले। ओ माथिसम्म आउने जानेको क्रम चलिरहेको छ, आउने जाने क्रम चलिरहेछ। हामीहरू अगाडि बढिरहेका छौँ। यो ल हेर्नु, सिन्डाङबाट 2 नम्बर जानको लागि हिँडेर आएको हामी डोमे पुग्थ्यो, डोमेबाट गइन्थ्यो, केही छैन। यस्ता कुराहरू सिक्न पर्छ फेरि। हिँडेर जाने कि लिफ्टमा जाने भन्नु? पैसा तिरेपछि लिफ्टमा तेर्सैबाट पनि यस्तो लिफ्टको व्यवस्था छ। यो बाटो सम्मै बाटो छ, तर अझ छिटोको लागि यहाँ लिफ्टले हिँडाइराखेको छ।
आजको बिरामी मान्छे आज पुरा टन्किराख्नु भएको छ अगाडि होइन, बुवन्सो गएर आएको। हजुर पहिल्यैदेखि गराइरहेको थिएँ मैले त्यहाँ, त्यही भएर यो वरिपरि फेरि त्यस्तो छैन कि यो सरकारी खालको, फेरि यस्तो सस्तोमा गर्ने फ्रीमा गर्ने खालको यो हो कि। अब हामी जाँदैछौँ 2 नम्बर, अझै पनि तल जाँदैछौँ। यति पैसा तिरेर आएको असुल गरियो सर, लिफ्टमा चढिएको छ पुरै। ल हिँड्नु अगाडि। अब बल्ल यो निलो खालको 2 नम्बर लाइन भनेर एरो देखाएको छ। हामी 2 नम्बरलाई चढ्नु पर्यो भने यस्तो यो एरो हेरेर हिँड्नुपर्छ है। अब हामी सिन्दाङको 2 नम्बर लाइन मेट्रो लाइनमा आयौँ। अब यहाँ हेर्नु तपाईँले काफ्ले सर, कुन कतापट्टि गएपछि हामी ठाउँमा गइन्छ भन्ने कुरा तपाईँले यहाँबाट पत्ता लगाउनुपर्छ। तपाईँ जहिलेसुकै उ गरेर हुन्न, खालि सौल्दिया जाने अनि सिन्चन जाने कुरा मात्रै होइन कि अन्य अन्य ठाउँमा पनि जाने गर्नुपर्छ। एरो हेर्नु यहाँ कहाँबाट कहाँ जान्छ भन्ने कुरा सर, यहाँ कहाँ लेखा हो सर, यस्तो हेर्नुपर्छ है भित्तामा। अब तपाईँले जहाँ लाग्नुहुन्छ त्यहाँ जाने हो म त है। के लेखा अनि त्यहाँबाट कता गइन्छ?
हामी अर्कोमा
टुङ्देमुन हिस्ट्रिकल्चर हुँदै जाने हो हामी। तपाईँ बहिनी कहिले पनि ट्रेन चढ्दाखेरि अब हामी यो टुङ्देमुन हिस्ट्रिकल्चर पार्क हुँदै हामी चाहिँ सिटिहलतिर गइन्छ। भनेपछि यो सुरुमा आउने स्टेसन अनि हामी गन्तव्यमा पुग्ने स्टेसन चाहिँ तपाईँले म्यापमा हेरेर अनि यस्तो एरो हेर्नु होला जहिले पनि है।
त्यो त लोकेसनहरू यताउति भएपछि त अलिअलि देखिन्छ होला नि त।
त्यो कुराहरू तपाईँलाई जानकारी हो सुरु सुरुमा भनेर, त्यही भएर ट्रेनमा हिँडाउन लागेको, नत्र म हिँडाएर जान्थेँ। ल हामी चाहिँ अब गरियो चढ्यो, सिट छैन, पैसा तिरेर आएर पनि आज हामीले सिट पाइएन। नेपालका खलासीहरूले मुढा सुडा दिन्छन्, यहाँ दिन्नन्।
वरिपरि
अहिले लन्च टाइम भइगयो।
लन्चको टाइम पनि भयो अनि
कार्ड निकाल्नु भने
कार्ड मसिन छ
पर्दैन, किन्न पर्दैन, त्यो रिचार्ज गरेर हिँड्ने हुन्छ। उहाँसँग नि छ अरे,
ब्याङ्कको पनि त पैसा भएको ब्याङ्कको पनि चाहिन्छ होला।
त्यो त दाइले दुईटा दिइहाल्छ दुईटा।
त्यो पछाडि पछाडि उ गरेको हुन्छ त्यो
ब्याङ्कमा दाइ गएपछि दुईटा कार्ड दिए भनेपछि दिने हो। दाइको कुन सिन्नाङ हो कि गाउँ हो ब्याङ्क?
होला, कुन ब्याङ्क होला। प्याक छ ट्रेन। हामी अब हिस्ट्रिकल्चर पार्क झर्छौँ। हिस्ट्रिकल्चर पार्कबाट के आउँछ?
अब किन झर्ने हामी?
हिस्ट्रिकल्चर पार्कपछि कुन स्टेसन आउँछ अरे?
होइन यसबाट त म त बल्ल त गएँ क्या त्यता।
यस्ता कुराहरू नत्र भने यहाँबाट नि हेर्न सकिन्छ कि यो कहाँ पुग्दैछ भन्ने कुरा।
नानीले फोन गर्दा म ट्रेनमा छु भन्नुहुन्छ कहिले कहिले।
ल म यहाँ बस्नुहोस् बस्नु बस्नु,
म यो ट्रेनमा दुईचोटि चढेँ दाइ। बस्नु बस्नु,
पाहुना मान्छेलाई भनेर यस्तो बुझेँ।
यसमा दुईचोटि चढेँ म। हिजो कहीँ शोभालाई ल्याएर आएको यहाँ काममा, डाइरेक्टमा सिन्चन गएको म। त्यो डाइरेक्ट जान्छ।
डर लाग्ने भयो।
हामी जहाँ जुन ठाउँमा हामी गन्तव्य छ नि उत्रिने ठाउँ, उत्रिने ठाउँमा यस्तो नाम भनेर यस्तो एरो देखाउँछ, त्यतापट्टि ढोका पर्छ।
कन्ट्री भनेर।
हजुर यो नाम भन्छ ठाउँको नाम, अनि यतापट्टि एरो देखाउँछ, त्यहीँबाट हामी रेडी भएर बस्ने।
हजुर।
बिजी भएको बेलामा फेरि झ्याउ हुन्छ। यसरी हामी सिटी हल आएका छौँ। अब हामी 5 नम्बर गेटमा निस्किने हो। अब हामी 5 नम्बर गेटबाट बाहिर निस्केर आज हामी हल्का त्यहाँको रमाइलो हेर्ने भनेका छौँ। आज भगवती भट्टराईजी आज नयाँ नयाँ आउनुभएको, यसो देखाउँ भनेर आएको।
नेपाल फर्केर जानु मन लाग्ने भयो।
कहाँबाट नेपाल फर्केर जाने हो भर्खरै? त्यो त भर्खर आएको हो, यसरी यसरी हिँड्नुपर्छ भनेर तपाईँलाई म आज यो पहिलो दिन ट्रेनमा यस्तो गर्नुपर्छ भनेर देखाउँदैछु। ल हेर्नु है, यहाँ माथि यो गेट नम्बर हुन्छ लेखेको, अनि एरो देखाएको हुन्छ। एरोबाट हामी त्यतै त्यतै गएपछि आज त्यहाँ केही छैन, जाडो मौसममा त्यहाँ स्केटिङ गेम लाग्छ। त्यो फेरि मलाई मनपर्ने गेम हो। काफ्ले सरलाई त के गर्छ कुन्नि हो, गएर आज खेल्ने स्केटिङ। 1 2 3 4 5। ल यहाँबाट कार्ड पञ्च गरेर जाँदा नि हुन्छ। उदो उदो अर्कोमा अर्कोमा
लाइनमा
बास, यसरी बाटो खुल्छ बल्ल। हामी 5 नम्बर एक्जिट हेरेर हिँड्नु है। नेपालको एयरपोर्ट जत्रो त यहाँको एउटा ट्रेन स्टेसन छ कि बहिनी? कसो काफ्ले सर? अब हामी ट्याक्क लाएर 5 नम्बर गेटबाट हामी निस्केपछि बाहिरको रमझम हामी बल्ल देख्छौँ। यति ठुलो छ, थाक्यो
आज त हिँडाइ
यति हिँडेर आजको हिँडाइ अरे। म बिहानदेखि हिँडेको।
गर्मी भयो।
त्यो नगर्नु नगर्नु नखार्नु, अहिले फेरि जाडोले सेकिहाल्छ। बाहिर जाडो हुन्छ, एक्कासी जाडो हुन्छ नि, त्यही भएर असर गर्छ कि। अहिले गर्मी भयो भनेर के गर्ने, एक्कासी चिसो घुस्यो भने पनि झ्याउ हुन्छ कि। यहाँको चिसो फेरि यस्तो छ कि एकैचोटि सियोले घोचे जस्तो बनाउँछ। हामी चाहिँ सिटी हल स्टेसनबाट हामी 5 नम्बर गेटबाट निस्किँदै गर्नको लागि खोजिरहेका छौँ। विभिन्न खालका सपिङ सेन्टरहरू यहीँ ट्रेन स्टेसनभित्र हामी देख्न सक्छौँ। बेकरी रहेछ यहीँ। यो चाहिँ हामी इन्ट्री हुनको लागि हो, तर हामी चाहिँ यहाँबाट इन्ट्री आउट भइसकेका छौँ। सो हामी यसको जरुरत छैन अहिले। टन्किराखेकै छ के अरे ज्यान होइन।
ज्यान हिँडिरहेको छ दाइ। आज छुट्टी हो बिहान।
आज नयाँ मान्छेलाई यसो घुमाउ भनेको थाक्नु भयो क्या बहिनी? हो, थाक्नु भयो जस्तो छ। अब हामी चाहिँ बाहिर गइन्छ, बाहिर गएर एकछिन रमाइलो हेरिन्छ। अब हामी यहाँबाट बाहिर निस्के पछाडिका रमाइलो म तपाईँहरूलाई अर्को भागमा देखाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, धन्यवाद।
अब यो सिटी हलको स्केटिङ गेम म तपाईँहरूलाई देखाउँदैछु, अर्को भागमा हेर्नुहोला। अब हामी फाइनल्ली सिटी हल 5 नम्बर गेटमा आयो है। ए ल हिँड्नु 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 हिँड्नु। अब हामी हाम्रो गन्तव्यमा आइयो है एकछिन हेर्नको लागि। गाह्रो भयो तपाईँलाई?
मलाई
गाह्रो भयो?
थाहा के हो?
कोरियामा त यसरी चलपल गरेन त हामी त कुदिन्छ कि फेरि। वाउ, अब चाहिँ स्केटिङ गेम म तपाईँलाई देखाउने छु साथीहरू है। Bye bye.